हेलो, ल मेरो चाहिँ इन्डियाको यात्रा सुरु भयो। यो भिडियो सायद यो अहिले म जाडोमा छु, यो मेरो भिडियो आउँदाखेरि सायद बर्खा पनि लागिसकेको हुनसक्छ। पुरानो भिडियोहरू धेरै थुप्रिसकेछ। अनि म जाँदैछु मुम्बई, मेरो ब्याग यो। त्यहाँ चाहिँ हाम्रो कुला ट्याटु कन्भेन्सन छ। अहिले चाहिँ म हाम्रो सेटअपहरू त्यहाँ बुथहरू चाहिँ हुँदैन, नर्मल्ली भिजिटको लागि मात्र। अनि 3 दिन लाग्छ अरे जानलाई। अब म स्टुडियो छु, स्टुडियोबाट अब सुरु हुन्छ जाने चाहिँ गाडीमा हो है फेरि। ल अब हामी गाडीमा भेट्छौँ है त। यहाँ चाहिँ मलाई दाइ दिदीहरूले बिदाई गर्दै हुनुहुन्छ। यस्तै मैले सोचेको थिइनँ यस्तो बिदाई हुन्छ भन्ने,
है
यहाँ मात्र मोल्नु है।
यो अनएक्सपेक्टेडवाला बिदाई होइन।
अबे।
टिका लगाइ यस्तो हुन्छ भन्ने थाहा थिएन नि त।
ल है, राम्रोसँग हो।
धन त अलि अघि नै भनेको त सायद दही पनि ल्याइदिनुहुन्थ्यो होला है।
अँ भनेन तिमीले होइन भाइ, ठिक छ, केही भएन। Welcome त्यसरी गरौँला नि त, पैसा पठाइदियो मलाई पहिला।
ल
ल भाइ, टोपी खोल्नुपर्छ क्या।
ए हो र, ए हजुरको जय होस् दाइ।
ल भाइ, राम्रोसँग गएँ है। अब के कुराको लागि जानु लाग्यो त्यो सक्सेस भएर आओस्।
ल होस्।
ओहो
ए त्यो टिका पुस्ने होइन कि माथि गर, माथि।
म माथि पुछ्दैन, माथि गर्नुहोस्। तिम्रो यात्रा शुभ रहोस् होइन, आँटेको कुराहरू सबै पुगोस् सफल।
शुभ रहोस्। जे कुराले जाँदै हुनुहुन्छ त्यो कुरा चाहिँ सक्सेस भएर आउनुहोस्।
ए मेरो त यो ऊ जस्तो भयो कि होइन के अरे त्यो हाम्रो राधे राधेवाला के नाकसम्म लगाउनु हुन्छ,
टिस्यु ल्याउ त।
राधे राधे गुरुजी, रक बाबाजी।
पक्कावाला बाबाजी भयो होला। अस्ति एउटा मान्छेले बाबाजी हात हेराइदिनुहुन्छ भन्थ्यो कि
होइन त्यस्तो त होइन, त्यस्तो त
तिमीलाई मैले 10 रुपियाँ दिइसकेको थिएँ नि अघि पैसा होइन?
यहाँनिर खुन आए जस्तो देखो है।
हो र।
ए
के भयो अरे?
गिलो भएछ के।
पानी धेरै भएछ।
होइन, ठिक छ हौ।
हिब्बा
यो त राम्रो हो क्या, ठिक छ त नि।
ल मेटाउनुहुन्न के,
ए वाइ भयो है टिका त मेरो त है।
झन् राम्रो अनि शुभ यात्रा भन्नु खोजेको।
ल्याउ ऋषि, ओ त्यो उस ल्याउ न, उसवाला क्या, विप्स विप्स वाइप्स
हरिप शुभ भयो क्या हेर्नु नि, हरिप शुभ के। यो त कस्तो, यो त ऊ जस्तो देखियो के,
टाइम त क्या, गुल्स जस्तो त्रिशुल जस्तो क्या।
त्यो हनुमान यस्तो उड्न लागेको जस्तो देखियो के।
हरि भयो यार, माया देख्यो, यो शुभ सक्सेस हुन्छ।
मेरो हनुमानजीलाई सम्झिहाल्नु भयो धन्यवाद।
होइन त हनुमान दुईवटा हात एउटा खुट्टाको यस्तो के त्यो वज्र बोकेर।
यता हेर, यता।
ल यति बेला हामी आइपुग्यो कृष्णनगर बोर्डर। अब यहाँबाट अगाडि इन्डिया शान्ति पुनर्स्थापना गृह पिस एन्ड रिहेबिलिटेसन सेन्टर, यहाँ चाहिँ दर्ता गराउने आफ्नो नामहरू यस्तो रहेछ। यो चाहिँ लेडिजहरूको लागि, केटाहरू चाहिँ पर्दैन, तिनीहरू जहाँसुकै जाऊ हामीलाई बाल छैन भनेको है। म चाहिँ अहिले यो गाडीमा आएको थिएँ। अब एकछिनपछि हाम्रो यो यहाँदेखि चाहिँ सोना टुर्स एन्ड ट्राभल सुपा देउराली यहाँको गाडी युज हुने रहेछ। भन्नाले नन स्टप हो नि है मुम्बई।
हप्ताको 3 दिन जान्छ सर, सोमबार, शुक्रबार, बुधबार। पुरा सुविधा छ, केही कुरा कमी कमजोरी छैन। पानी पाउँछ, तातो चिसो पानीको व्यवस्था छ है।
ल हेलो, अहिले चाहिँ रातिको 11 बज्यो, अहिले म पुगेछु।
I put my clothes on. In still. More silence, more silence.
अहिले हामी आइपुग्यौँ इन्दोर। अब इन्दोरदेखि मुम्बईको अर्को बस। यहाँको एक्सपिरियन्स चाहिँ कुल भएर मात्रै सेयर गर्न मिल्छ, अहिले सेयर गर्न मिल्दैन। म अहिले इन्दोरमा छु है त, इन्दोरमा। म चाहिँ गल्तीले राम्रो ट्र्याकमा चढेर रहेछु, फेरि जान्ने भएँ, एउटालाई सोधेँ, त्यसले फेरि अघिल्लो क्लासमा जाऊ भन्यो।
I start my day in silence.
त्यो चाहिँ सही नै थियो, तर म अघिल्लो क्लासमा गएँ।
Where are my slippers? Where's my notebook?
अनि अर्कोले फेरि अर्को स्टेसन के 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 भन्यो, झरेर पुलिसलाई सोद्धा सोध्दै ट्रेन स्वाक।
My dreams, write them down, write down your dreams, write down your dreams.
अब लगभग 15 मिनट जति कुरेपछि फेरि यही ट्रेन आउँदो रहेछ।
Don't forget to write down your dreams.
अनि यहाँ कुरिरहेको छु म चाहिँ।
More silence, and I put them together in a way that I'm telling a story with my appearance.
छिरे गाडीभित्र अब म बस्छु, यहाँ खाली रहेछ एउटा। बडा पाउ खान लागेको थिएँ, तर दाबेली खाएँ। यो आँप, फाउनको महिनामा आँप। म जाँदैछु टिकट केक।
भिन्न पर्छ जस्तो छ। दाजुभाइ तथा दिदीबहिनीहरू, अब म आज यो मेरो मुम्बईको दोस्रो दिन, म जाँदैछु कहाँ भन्दा त्यहाँ। अहिले म देखाउँछु है त त्यो कहाँ हो भन्ने। ल है त, अब त्यहाँ भेटौँला है त्यहाँ।
My journey to where I'm going is steady and still silent.
Ram मन्दिर, म राम मन्दिर रेलवे स्टेसन जाने हो। अनि अन्धेरी, यो सायद यो संयोग मात्रै नि हुनसक्छ होइन। अन्धेरीको छेउमा गोरेगाउँ छ के, गोरेगाउँ र अन्धेरी छेउछाउमा छन्। यो के संयोग मात्र हो? अँध्यारो अरे नि उता गोरे अरे के। यहाँ कस्तो बवाल पिपलको रुख छ है एउटा।
More silence, more silent adventure for the purpose of music.
छोटी गङ्गा, ये छोटी गङ्गा बोल के नाली में कुदा दिया वाला छोटी गङ्गा हो है यो। स्वयम्भू शिव हनुमान मन्दिर। खोइ त मलाई अब पारी जानु छ, यहाँ यस्तो छ, प्लिज मलाई नठोक। अब यता त्यहाँ अगाडि रहेछ ट्राफिक लाइट चाहिँ छ है, तर हामी इन्डियामा छौँ, हामीले अब लाइट साइट मान्दैनौँ हामीले। एक्कासी म कहाँ जाने यहाँबाट? म जाँदैछु, म जाँदै नै छु। अब भ्लगमा फेरि खाएको कुरै देखाएन भने के खायो भन्ने होला होइन। अहिले म यहाँ चाहिँ अब उखुको जुस खाँदैछु। अनि मेरो मनमा एउटै मात्र क्वेसन छ कि जस्तै हामीले अब नेपालमा भनिन्छ नि त, ए यो इन्डियाबाट आएको विषादी हालेको भन्ने। अब यहाँ मलाई डर छ कि यो त म त इन्डियामै छु, अब के हुन्छ त यहाँ मैले लोकल प्रोडक्ट यो केही हुँदैन भनेर खाने हो कि इन्डियाबाट आएको विषादी हुन्छ भन्छन्। म इन्डियामै छु, मैले खाने हो कि नखाने हो, म एकदम दुविधामा छु। मलाई कसैले बचाऊ, कसैले बताऊ मलाई यो खास अब के गरौँ, मैले यो खाऊँ कि नखाऊँ? मलाई थाहा छ यो प्योर इन्डियाबाट आएको, यो इन्डियाकै यो। अब मैले के गर्ने यो के यसमा विषादी मिसाएछ? ल म खान्छु, अनि मलाई सन्चो भएन भने चाहिँ राम्रो, सन्चो ए नर्मल भयो भने चाहिँ राम्रो, बिसन्चो भयो भने चाहिँ इन्डियामा विषादी रहेछ भने चित पलाउने बस्ने हो। टिकट पनि लिन सफल भएको छु र यहाँ हजुरआमा पनि हुनुहुन्छ। अब यो टिकट लिएर कहाँ जाने हो भन्दा म जान्छु ऊ यहाँ तल। त्यसै गरी म रेलमा चढ्न सफल भएको छु। अनि मैले अन्जानमा एउटा राम्रै काम के गरेँ भन्दाखेरि मेरो चाहिँ सेकेन्ड क्लासको रहेछ, अनि मैले चाहिँ यो खाली देखेँ, सट्टाएर बस्दिएँ। यो चाहिँ फर्स्ट क्लासको रहेछ। अब अर्को स्टेसन कुरेर अनि म अर्को स्टेसनमा अनि अगाडि सर्न पर्ने चाहिँ अब यताबाट रहेछ जाने। म चाहिँ गल्तीले राम्रो ट्र्याकमा चढेर रहेछु, फेरि जान्ने भएँ, एउटालाई सोधेँ, त्यसले फेरि अघिल्लो क्लासमा जाऊ भन्यो, त्यो चाहिँ सही नै थियो, तर म अघिल्लो क्लासमा गएँ।
I start my day in silence. Where are my slippers? Where's my notebook?
अनि अर्कोले फेरि अर्को स्टेसन के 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 भन्यो, झरेर पुलिसलाई सोद्धा सोध्दै ट्रेन स्वाक।
My dreams, write them down, write down your dreams, write down your dreams.
अब लगभग 15 मिनट जति कुरेपछि फेरि यही ट्रेन आउँदो रहेछ।
Don't forget to write down your dreams.
अनि दोस्रो दर्जाको नागरिक हो म। अब मैले आफ्नै दोस्रो दर्जाको सिट हेरेर, ए क्या त्यो क्याबिन हेरेर, के भन्छ त्यसलाई, त्यही हेरेर क्या। टिङ टिङ टिङ। लाजको मर्नु, आफ्नो देशमा नबसी जब यो ट्रेनको पनि भिडियो खिचेर बस्नु पऱ्यो। अनि हाम्रो आज ल म आइपुगेँ छत्रपति महाराज शिवाजी के अरे टर्मिनलमा। अब यहाँबाट म जानुपर्छ माथि। माथि जाने बाटो कता हो भन्ने कुरो यहाँ खासै टेन्सनको विषय होइन। यिनीहरू यसरी यो हुलमा हिँड्ने, यसरी यिनीहरू जता जता जान्छन् त्यतै त्यतै हो। यो चाहिँ मुम्बईको टुरिस्ट एरिया रहेछ। यो पुरानो सिटी, एकदम मुम्बई आएपछि आउनै पर्ने ठाउँ चाहिँ यो रहेछ। त्यही भएर म आज आएँ इन्डिया गेट जान्छु। यता बोटिङहरू पनि हुँदो रहेछ, तर अहिले अलिक गर्मी छ क्या। हाम्रो बुटोलतिर लगभग चैतमा हुने गर्मी यहाँ अहिले छ। त्यही भएर अब यतिखेर पानीमा गएछ मजा आउँदैन। मैले चाहिँ दाबेली लिएँ है, दाबेली। यो दाबेलीको टेस्ट कस्तो हुन्छ मैले अहिलेसम्म खाएन। मैले खास बडा पाउ खान लागेको थिएँ, तर दाबेली खाएँ। यो आँप, फागुनको महिनामा आँप। गेट, म आएँ इन्डिया गेटमा। अब गेटै नआइकन, गेटमै नआइकन तर पनि म भित्र चाहिँ छिरेको है। यो हो होटल ताज, यो हो इन्डिया गेट। तर यो गेटको कामै छैन। यता पनि मान्छे छन्, त्यो गेटको पारि पनि मान्छे छन्। गेटमा यसरी ढोका लगाएको छन् नि कपडाले बारेर, तर मान्छेहरू वारको पार भएछन्। यस्तो गेट क्यान चाहियो हामीलाई, कामलाई अरे मलाई त के चाहिन्थ्यो। ल अब म जाँदैछु ट्याक्क यो डुङ्गामा बसेर त क्याब रे, कहाँ क्याब थाहा छैन। ठ्याक्कै इन्डिया गेटको पछाडि बल्ल अब गेट चढे जस्तो हुने गयो। दाइ यहाँ हो, यसै बाटो होइन, यही हो। अगाडि जाँदैछु। चरीहरू छन् यहाँ, यी चरीहरू चलिरहेको छ। म बसिरहेको छु। अब हामी जान्छौँ, त्यो ठाउँ कस्तो छ के छ भन्ने कुराहरू हेर्नेछौँ। इन्डिया गेटबाट छिर्न पाइएन, गेटको छेउबाट छिरेर हिँडियो। इन्डियाको झन्डा।
मन्दिर मूर्तिहरू यताउति रहेछ। मैले त्यहाँ यो लिएँ, त्यो धेरै त होइन, थोरै उकालो चाहिँ रहेछ। ओइ 40 रुपियाँ टिकट रे, फरेनरको लागि 600 रे। अब यो लुक्स त फरेनर त पक्कै होइन, त्यही भएर म 400मै ए 40 रुपियाँमा गएँ। गुफाहरू छ, भित्र जान चाहिँ भिडियो गर्नु चाहिँ मिल्दैन, जान चाहिँ मिल्छ। मैले चिया बनाइरहेको छु। शिवलिङ्ग ल त्यहाँ माथि चाहिँ भिडियो बनाउनु पाइँदो रहेनछ। फर्किँदै यो सबभन्दा इरिटेट लाग्ने साउन्ड हो है, यो गाङ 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 गाङ। अब मेरो यो क्याबको यात्रा आजको लागि सकियो। अब फेरि म त्यो अहिलेको डुङ्गा खाटर खाटरवाला डुङ्गामा चढेर